फेरि पनि आजको भिडियोमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ। आज हामी इङ्ग्लिस बेसिक ग्रामर अन्तर्गत चाहिँ भोइस, जसलाई हामी नेपालीमा वाच्य पनि भन्छौँ, त्यसको बारेमा डिस्कस गर्न गइराखेका छौँ। जसमा चाहिँ हामी एक्टिभ भोइसबाट चाहिँ प्यासिभ भोइसमा चाहिँ कसरी ट्रान्सफर्मेसन गर्ने र यसका रुलहरू के के हुन् भन्ने बारेमा चाहिँ आज विशेष गरेर हामी डिस्कस गर्छौँ र तपाईँहरूलाई म सजिलो तरिकाले यसको बारेमा इन्फर्मेसन दिन गइराखेको छु। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल the study रुमलाई सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि ग्रामरसँग सम्बन्धित अथवा चाहिँ इङ्ग्लिस लर्निङसँग सम्बन्धित नयाँ नयाँ भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। ओके, आजको लागि अब हामी सुरु गरौँ। आजको टपिकमा के के छ हेरौँ है त। भोइस मैले अघि नै भनिसकेँ कि भोइस भनेको नेपालीमा चाहिँ वाच्य हो है। यसले चाहिँ के जनाउँछ भन्दाखेरि voice shows the relationship between the subject and the action verb. There are two types of voice भन्छ। सब्जेक्ट र एक्सन, एक्सन महत्त्वपूर्ण छ कि सब्जेक्ट महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ भोइसले जनाउँछ। यहाँ चाहिँ कसले के गर्यो अथवा के कहाँ काम भयो कि कसैद्वारा काम गरियो भन्ने हो कि अथवा चाहिँ कसले काम गर्यो भन्ने कुरालाई चाहिँ यहाँ मेन फोकस हुन्छ है। सब्जेक्ट र एक्सन, भर्ब र सब्जेक्टको चाहिँ के रिलेसनसिप छ भन्ने कुरालाई चाहिँ जनाउने वर्डहरू अथवा त्यस्तो ग्रामरको फर्मलाई चाहिँ हामी भोइस भन्छौँ र जसलाई चाहिँ दुईवटा तरिकाले डिभाइड गरिएको छ, एउटा एक्टिभ भोइस, अर्को चाहिँ प्यासिभ भोइस। सुरुमा हेरौँ हामी एक्टिभ भोइस भनेको के हो त भन्दा in active voice the subject performs the action. अब यहाँ के बुझ्नु पर्यो भने एक्टिभ भोइसमा चाहिँ के हुन्छ, सब्जेक्ट चाहिँ प्रधान हुन्छ भने सब्जेक्ट चाहिँ मेन गरेर चाहिँ सब्जेक्टलाई देखिएको हुन्छ र सब्जेक्टले चाहिँ केही गर्यो भन्ने हो। जसले राम भात खान्छ भने त्यो भात खाने कुरा भन्दा पनि को यहाँ बढी पावरफुल देखिन्छ भन्दा त राम भन्ने देखिन्छ है त। खाने काम कसले गर्यो भन्दाखेरि रामले गर्यो भन्ने कुरा चाहिँ बढी फोकस भएर देखिन्छ भने त्यस्तो किसिमको भोइसलाई हामी के भन्छौँ, एक्टिभ भोइस भन्छौँ र नेपालीमा चाहिँ हामी कर्तृवाच्य पनि भन्छौँ। है, त्यसको स्ट्रक्चर के हो भन्दाखेरि सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ र लास्टमा चाहिँ अब्जेक्ट हुन्छ भन्ने बुझ्नुपर्छ। जसको इङ्ग्लिसको चाहिँ नर्मल जुन ग्रामेटिकल स्ट्रक्चर छ सेन्टेन्सको त्यही अनुसार चाहिँ यो हुन्छ active voice. For example हेरौँ, राम राइट्स अ लेटर है, the teacher teaches English, Sita cooked food, they will finish the work. के बुझ्नु पर्यो भने यहाँ के छ भन्दाखेरि here the subject Ram, teacher, Sita, they is doing the action हो। काम कसले गर्यो, जस्तो राइट्स अ लेटर, लेटर राख्ने लेख्ने काम कसले गर्यो भन्दाखेरि रामले गर्यो भन्दाखेरि राम चाहिँ फोकसमा हुने भयो भन्ने हो कि। The teacher teaches English, English पढाउने काम टिचरद्वारा भयो भने त्यो के हो, टिचर चाहिँ फोकसमा भयो, शिक्षकले चाहिँ पढाउने काम गर्यो भन्ने फोकस हो। सीता कुक्ड फुड, सीताको के हुन्छ यहाँ बलियो भएर देखिन्छ अथवा फोकस भएर देखिन्छ। So they will finish the work, they भने सब्जेक्ट हो भने सब्जेक्ट के हुन्छ, पावरफुल देखिन्छ अथवा चाहिँ उसले काम गर्यो भन्ने कुरा चाहिँ मेन फोकस चाहिँ सब्जेक्टमा हुन्छ भने त्यस्तो भोइसलाई हामी के भन्छौँ, एक्टिभ भोइस भन्छौँ भन्ने हो। त्यसै गरी प्यासिभ भोइस के हुन्छ भन्दा in passive voice the subject receives the action. हेरौँ है, काम चाहिँ प्रधान हुन्छ यहाँ, एक्सन चाहिँ प्रधान हुन्छ भनौँ न, अथवा वर्क चाहिँ यहाँ फोकस हुन्छ र त्यो के हुन्छ भन्दाखेरि त्यसको के भन्नु होला, त्यो गर्ने मान्छेलाई चाहिँ एकदमै कम फोकसमा चाहिँ देखिन्छ। हेरौँ स्ट्रक्चर हेरौँ पहिला, त्यसपछि हामी सेन्टेन्समा जान्छौँ। स्ट्रक्चर के छ भने अब्जेक्ट सुरुमा हुन्छ, त्यसपछि बी फर्म के अरे फर्म अफ बी अथवा बी भर्बको कुनै फर्म हुन्छ, त्यसपछि पास्ट पार्टिसिपल हुने भयो भने भर्बको चाहिँ थर्ड फर्म भन्छौँ हामी र बाई हुन्छ र त्यसपछि लास्टमा चाहिँ सब्जेक्ट हुन्छ। For example a letter is written by Ram, रामद्वारा चिठी लेखियो। हेर है त, राम यहाँ के हुन्छ, राम फोकस हुँदैन यहाँ, चिठी लेख्ने कुरा चाहिँ बढी फोकस हुन्छ भन्ने हो है। चिठी लेखियो मात्रै भन्ने नै हुन्छ, यहाँ कसले लेख्यो भन्ने कुरा चाहिँ के हुन्छ, गौण हुन्छ अथवा चाहिँ कम फोकस्ड हुन्छ भन्ने हो। र यहाँ हेर्नु त, राम राइट्स अ लेटर, रामले चिठी लेख्यो, यहाँ राम फोकस भयो भने a letter is written by Ram भने रामद्वारा चिठी लेखियो, चिठी लेख्ने काम चाहिँ यहाँ बढी फोकस हुन्छ राम भन्दा पनि। भन्दाखेरि के बुझ्नु पर्यो भन्दा एक्टिभ भोइसमा चाहिँ सब्जेक्ट फोकस हुन्छ भने प्यासिभ भोइसमा चाहिँ के हुन्छ, एक्सन फोकस हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। र English is taught by the teacher, उताकै सेन्टेन्सलाई चाहिँ मैले यहाँ प्यासिभ भोइसमा चाहिँ चेन्ज गरिदिएको छ। English is taught by the teacher भनेको छ। यसरी अब इङ्ग्लिसलाई फोकस गरिएको छ, इङ्ग्लिस is टट, अब्जेक्ट चाहिँ सुरुमा आउने भयो।
Food was cooked by Sita, सीताद्वारा खाना पकाइन्छ। फुड र कुक्ड पकाउने कामलाई चाहिँ बढी फोकस छ। The work will be finished by them भने तिनीहरूद्वारा काम सकिन्छ भने कामलाई चाहिँ यहाँ के गरिएको छ, बढी फोकस गरिएको छ। त्यही भएर के बुझ्नु पर्यो भने here the focus is on the object or action, not the doer. Doer भने सब्जेक्ट हो, सब्जेक्ट चाहिँ यहाँ खासै फोकस गरिएको छैन होइन, तर यसको सट्टामा के गरिएको छ भन्दा अब्जेक्ट अथवा त्यो सेन्टेन्सको चाहिँ भर्बलाई अथवा एक्सनलाई चाहिँ बढी फोकस गरिएको छ भने त्यस्तो भोइस प्यासिभ भोइस हो भन्ने बुझ्नु पर्यो। अब यहाँ के बुझ्नु पर्यो भने difference between active and passive voice, के फरक छ त एक्टिभ र पेसिभमा भन्दाखेरि एक्टिभमा के हुन्छ भन्दा सब्जेक्ट डज the action भने काम कसले गर्यो भन्दा सब्जेक्टले गर्यो भन्ने कुरा चाहिँ फोकस हुने भयो भने अर्कोमा प्यासिभमा चाहिँ सब्जेक्ट रिसिभ्स the action, काम भयो फलानाले गरियो फलानाद्वारा गरियो भन्यो भने त्यो रिसिभ मात्रै भयो अथवा एउटा जिम्मेवारी मात्रै फोकस गरे जस्तो भयो। फोकस अन डुअर भने डुअर काम गर्ने मान्छे अथवा सब्जेक्टमा चाहिँ यो के हुन्छ, फोकस हुन्छ। यतापट्टि चाहिँ focus on action or object, यहाँ के हुन्छ भन्दा एक्सन र अब्जेक्टमा चाहिँ बढी फोकस हुन्छ, के गरियो भन्ने कुरा चाहिँ यहाँ बढी फोकस हुने भयो। सो डिरेक्ट एन्ड स्ट्रङ हो। एक्टिभ भोइस के हुन्छ, डिरेक्ट हुन्छ, सिधा सिधा हुन्छ है, सिधा भाषामा बोले जस्तो हुन्छ भने यो के हुन्छ भन्दा फर्मल एन्ड इम्पर्सनल हुन्छ। फर्मल भने औपचारिकतामा अलिकति बढी पोलाइट जस्तो देखिन्छ र इम्पर्सनल हुन्छ, कसै एउटा व्यक्तिलाई फोकस गरे जस्तो देखिँदैन भन्ने हो। एक्जाम्पल हेरौँ, राम किल्ड अ स्नेक, रामले सर्प मार्यो हो नि, त्यो कसले मार्यो, रामले मार्यो भन्ने बुझ्यो। तर यहाँ के छ, a snake was killed by Ram हो, रामद्वारा सर्प मार्यो, सर्प मार्ने कुरा चाहिँ बढी फोकस हुने भयो, तर कसले गर्यो भन्ने कुरा चाहिँ रामले गर्यो भन्ने कुरा चाहिँ कम फोकस हुन्छ प्यासिभ भोइसमा भन्ने कुरा बुझ्नु होला है त। अब त्यसै गरी हामी rules of changing active voice into passive voice अथवा एक्टिभ भोइसको सेन्टेन्सलाई प्यासिभ भोइस कसरी बनाउने भन्ने कुरा चाहिँ अब हामी सिक्न गइराखेका छौँ। यो सबैभन्दा महत्त्वपूर्ण टपिक हो, तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर हेर्न सक्नुहुन्छ यसलाई चाहिँ। सो रुल 1 हेरौँ, के रुल छ भन्दाखेरि object of active becomes subject of passive हो। के बुझ्नु पर्यो भने सबभन्दा पहिला यदि एक्टिभ भोइसमा सब्जेक्ट छ भने त्यो चाहिँ प्यासिभ भोइसमा गएर के भन्छ, अब्जेक्ट भन्छ, अथवा एक्टिभ भोइसको अब्जेक्ट चाहिँ प्यासिभ भोइसमा चाहिँ हामी सब्जेक्ट बनाएर ल्याउँछौँ भन्ने हो। हेरौँ त, एक्टिभ छ हेरौँ, जस्तो राम रोट अ लेटर, हेरौँ राम रोट अ लेटर भने राम सब्जेक्ट हो, रोट भर्ब हो र अ लेटर के हो, अब्जेक्ट हो भने अब यहाँ के गर्नु पर्यो भने प्यासिभमा चाहिँ यो अब्जेक्टलाई चाहिँ हामी सुरुमा ल्याउँछौँ, सब्जेक्टको पोजिसनमा ल्याउँछौँ। जस्तो a letter was written by Ram, एउटा बुझ्नुपर्ने रुल यो है त। के बुझ्नु पर्यो भने एक्टिभ भोइसको अब्जेक्ट के हुन्छ, प्यासिभ भोइसमा चाहिँ सब्जेक्टको पोजिसनमा आएर बस्छ भन्ने बुझ्नु। अब रुल 2 हेरौँ, Main verb changes into past participle भनेको छ। के बुझ्नु पऱ्यो भने मेन भर्बलाई चाहिँ हामी के गर्छौँ, पास्ट पार्टिसिपल फर्ममा गर्छौँ है। जुनसुकै मेन भर्बलाई जस्तो राइट्स भने रिटर्न बनाउँछ हामी, राइट रोट रिटर्न, राइट चाहिँ V1 हो अथवा चाहिँ बेस फर्म हो, त्यसको V2 अथवा पास्ट फर्म चाहिँ रोट हो भने पास्ट पार्टिसिपल फर्म रिटर्न हो भने जहिले पनि प्यासिभ भोइसको भर्ब के हुन्छ, भर्ब 3, जसलाई हामी भर्ब 3 भन्छौँ सर्टकटमा, अथवा पास्ट पार्टिसिपल फर्ममा चाहिँ बनाउनु पर्छ। जस्तो राइट्सको रिटर्न बनाउनु पर्यो, इटको चाहिँ इटन बनाउनु पर्यो होइन। जस्तो सकु राइट्स अ लेटर छ भने अब यसलाई राइट्स हेरौँ, यहाँ हेरौँ त के छ, राइट्स भने त V5 हो भने a letter is written by Saku बनाउनु पर्यो। अब रिटर्न भयो, is return V3 बनायो। They ate a mango भन्यो नि, यो पास्ट टेन्स छ, यहाँ एट भने त पास्ट हो। A mango was eaten by them, यसरी चाहिँ हामी के गर्छौँ, यसलाई V3 बनाउँछौँ भन्ने बुझ्नु होला। त्यसै गरी अब अर्को कुरा के छ भन्दा एकदमै इम्पोर्टेन्ट कुरा के छ भने use suitable form of be, the helping verb changes according to tense भनेको छ है। टेन्स अनुसार चाहिँ हेल्पिङ भर्ब हामीले चेन्ज गर्नुपर्छ। जस्तो प्रेजेन्ट सिम्पलको सेन्टेन्स छ भने is MR आउँछ according to the subject, subject अनुसार चाहिँ आउने भयो। जस्तो पास्ट टेन्स छ भने त्यसमा चाहिँ हामी के गर्छौँ, वाज वेयर लगाउँछौँ। फ्युचर टेन्सको सेन्टेन्स छ भने will be लगाउँछौँ, अनि त्यसपछि मात्रै भर्ब 3 लगाउँछौँ। Is MR मध्ये एउटा अथवा भर्ब 3, वाज वेयर भन्ने मध्ये एउटा अनि verb 3, will be plus verb 3। जो प्रेजेन्ट कन्टिन्युस छ भने अलरेडी is plus ING आएको छ भने के गर्नु पर्यो, is MR मध्ये एउटा अनि being plus verb 3। Past कन्टिन्युसको चाहिँ वाज वेयर प्लस बिङ लगाउनु पर्यो अनि V3।
प्रेजेन्ट पर्फेक्ट चाहिँ has have been plus verb 3, past पर्फेक्टको sentence छ भने had been plus verb 3 बनाउनु पऱ्यो। सो मोडल भर्ब छ भने can be, may be, should be बनाउनु पऱ्यो। फर इक्जाम्पल हेरौँ है त यहाँ, जस्तो I eat an Apple छ, हेरौँ यो के छ, सिम्पल प्रेजेन्ट टेन्सको भर्ब हो यो, I eat an Apple. अब के बनाउनु पऱ्यो भने इट भयो भने सिम्पल प्रेजेन्ट भयो, सिम्पल प्रेजेन्ट भयो भने अब के गर्नु पऱ्यो, is am are मध्ये एउटा बनाउनु पऱ्यो। अब हेरौँ के बुझ्नु पऱ्यो भने एन एप्पललाई हामीले अगाडि ल्याउँदाखेरि एन एप्पल बनाउनु, एप्पल भनेको के हो, थर्ड पर्सन सिङ्गुलर भयो, सिङ्गुलर भनौँ न। अब यो त्योसँग के लाग्ने भयो, इज लाग्ने भयो भन्ने बुझ्नुभयो। An apple is eaten by me. Okay, Ram bought a car. अब हेरौँ, राम बट अ कार, रामसँगको सरोकार होइन, पछाडिपट्टि अब्जेक्ट के छ त्योसँगको सरोकार हो। A car was bought by Ram. हेरौँ है, अ कार सब्जेक्ट भएर अगाडिपट्टि आउँछ भन्ने हामीले अघि नै सिकिसक्यौँ। अब अ कार भयो भने के हुन्छ, वाज हुन्छ, किनभने यो त V2 हो अथवा सिम्पल पास्टको भर्ब छ। अब वाज वेयर मध्ये प्लुरल भइदिया भए के हुन्थ्यो, वेयर हुन्थ्यो। अ कार चाहिँ सिङ्गुलर भएको भने वाज भयो र वाज बट बाई राम भयो। यसरी चाहिँ हामीले according to the tense of the subject we have to change the passive helping verb अथवा प्यासिभ भोइसमा चाहिँ हेल्पिङ भर्ब हामी त्यसरी युज गर्नुपर्ने हुन्छ भन्ने बुझ्नु होला। त्यसै गरी रुल 4 हेरौँ, subject changes into object form. अब सब्जेक्टलाई पनि चेन्ज, यदि कुनै पनि सब्जेक्ट यसरी आएको छ भने त्यसलाई हामीले के गर्नु पर्यो, अब्जेक्टिभ फर्म। जस्तो I, we, he, she, they, you भनेर चाहिँ सब्जेक्टमा आएको छ भने त्यो जब हामी पछि चेन्ज गर्छौँ बाई भनेर, त्यति बेला चाहिँ अब्जेक्ट फर्ममा चाहिँ आईको चाहिँ मी हुन्छ, वीको अस बनाउनु पर्यो, हीको हिम, सीको हर, देखो देम, युको you नै हुने भयो। जस्तो for example I eat an apple छ भने an apple is eaten by I हुने भएन, मी। अब अब्जेक्टिभ केसमा लानु पर्यो अब सब्जेक्टलाई पनि है त, यो प्रोनाउनलाई पनि के गर्नु पर्यो, अब्जेक्टिभ केसमा लानु पर्यो। सो they make kites, अब के गर्नु पर्यो, kites are made by them, kites are made by they हुँदैन, किन भन्दा यो प्रोनाउनलाई पनि अब्जेक्टिभ सब्जेक्टिभ नाम केसको चाहिँ प्रोनाउनहरू I, we, he, she, they, you हुने भयो। यसलाई चाहिँ अब्जेक्ट बनाउनु पर्यो भने अब के बन्ने भयो, आईको मी, वीको अस, हीको हिम, सीको हर, देखो देम, युको you नै हुन्छ। यसरी चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ भन्ने। अब अर्को कुरा के हेरौँ भन्दा steps for changing active to passive. के के स्टेप हामीले हेर्नुपर्छ अथवा के के कुरामा हामीले एक्टिभ भोइसलाई चाहिँ अथवा एक्टिभ भोइसको सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि हामीले जान्नुपर्ने कुरा के के हो भन्दाखेरि नम्बर 1मा चाहिँ find the of subject, verb and object. हेर है, सबभन्दा पहिला कुन सब्जेक्ट हो, कुन भर्ब हो र कुन अब्जेक्ट हो भन्ने कुरा जान्नु पर्यो। यदि त्यसो जानिसकेपछि नम्बर 2मा के गर्नु पर्यो भन्दाखेरि move the object to the beginning हो। एक्टिभ भोइसमा भएको सेन्टेन्सको अब्जेक्ट को हो भन्ने थाहा पाइसकेपछि त्यो अब्जेक्टलाई चाहिँ हामी प्यासिभ भोइसमा लाँदाखेरि के गर्नु पर्यो, अब त्यसलाई सुरुमा ल्याउनु पर्यो भन्ने हो होइन, उताको सुरुमा सब्जेक्टमा ल्याउनु पर्यो। 3मा हेरौँ, use correct form of be according to the tense हो। जब हामी एक्टिभ भोइसको अब्जेक्टलाई चाहिँ जब सब्जेक्टमा ल्याउँछौँ अथवा अगाडिपट्टि बिगिनिङमा ल्याउँछौँ, अब त्यो अनुसारको हामीले के गर्नु पर्यो, बीको फर्म युज गर्नु पर्यो है त। नम्बर 4मा चाहिँ change main verb into verb 3। अब के गर्नु पर्यो, जहिले पनि बेस फर्म छ अथवा जुनसुकै पनि भर्बको फर्म छ भने एक्चुअली भर्ब युज गरिसकेपछि त्यो फर्मलाई हामीले के गर्नुपर्छ भन्दा भर्ब 3 अथवा पास्ट पार्टिसिपल फर्ममा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। र त्यसै गरी लास्टमा के गर्नुपर्छ भन्दा add by plus subject if necessary हो। धेरै जस्तो केसमा चाहिँ हामी के गर्छौँ, बाई प्लस सब्जेक्ट, जस्तो कि a car was bought by Ram. यो राम बट अ कार भन्दा चाहिँ कोद्वारा किन्यो भन्दाखेरि बाई राम भन्ने हो, रामद्वारा किन्यो भन्नको लागि बाई युज गर्छौँ। तर यो एकदमै कम्पलसरी सबै सेन्टेन्समा चाहिँ लागु हुन्छ भन्ने छैन, यसरी हेर्नु होला। Okay, thanks for watching this video. नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि चाहिँ यो भिडियो हामी यहीँ समाप्त गर्छौँ। Thank you so much.